गाइस सम्पूर्णलाई नमस्ते, गुड मर्निङ। म तपाईहरुको सामुन्ने आज फेरि सानो नयाँ भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ आज वैशाख को चैतको 25 गते लगाएको बिरुवा हो यो। वैशाखको आज 22 गते भयो हैन, करिब करिब 3 दिन बाँकी छ, एक महिना पुग्न लागेको छ। देख्न सक्नुहुन्छ तपाईले है, यो बिरुवा चाहिँ पिल्लरको लगभग लगभग माथि टपमा पुग्न सुरु भइसकेको छ है। यति छिटो ग्रोथ बढिरहेको छ हैन, एक महिनामा करिब करिब अब एक बित्ता मात्रै बाँकी छ है यो पिल्लरको माथि पुग्नलाई हैन। यसरी देख्न सक्नुहुन्छ। अब यो अलिकति नयाँ मेथडले लगाएको हो हैन, यो अलिकति ट्रायल सिस्टम लगाएर यतातिर देख्न सक्नुहुन्छ यो पिल्लर सिस्टम छ। यो तपाईहरुको कस्तो भएको छ मलाई जानकारी गर्नुहोला कमेन्टमा। श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि मैले यहाँ ड्रागन फ्रुट देखाइरहेको छु तपाईलाई। तपाईहरुको हाँगाहरू कस्तो भएका छन् हैन, मैले देखाइरहेको छु। मेरा चाहिँ यस्तो भएको छ है त अहिले, यतिको एकदमै यो धेरै ग्रोथ भन्नुपर्छ यसको। 2 वर्ष भयो यो ठ्याक्कै लगाएको, 2 वर्षको अन्तरालमा यति धेरै चाहिँ तपाईको देख्न सक्नुहुन्छ है त। यो ग्रोथ कतिको छ तपाईलाई आफै भन्नुहोला जानकारी। यति धेरै हाँगा भयो भनेर साथीहरूले भन्नुहुन्छ, मैले धेरै काटेर फालेँ हैन, एकदमै लोभ लाग्दछन्, त्यही भएर काट्न पनि मन लाग्दैन है। हेर्नुहोस् है, तपाईलाई म देखाइरहेको छु। यतिको रमाइलो चाहिँ हुनुपर्छ। साथमा खोर्सानीहरू पनि तयारी छ यहाँ खानालाई, साथमा काँक्राहरू पनि फलिरहेको छ। म काँक्रा देखाउने छु तपाईलाई नजिकबाट। ए काँक्रा फलिरहेको छ, यो भक्तपुरी काँक्रा हो। साथमै लौकाहरू फल्न सुरु भइसकेको छ, हेर्नुहोस् है, लौकाहरू पनि फल्न सुरु भइसकेको छ। करेलाहरू है, करेलाहरू पनि फल्न सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यसरी अन्तर्बाली लगाएर खान सक्ने, डबल फाइदा गर्न सक्ने खेती भनेको ड्रागन खेती हो। यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई ड्रागन लगाउन आग्रह गरेँ मैले है त। धन्यवाद।